सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अहिले प्रत्यक्ष रूपमा चाहिँ मनकामना माताको आसनबाट दर्शन गराउँदैछु र यति बेला हामी माझ चाहिँ हुनुहुन्छ मनकामना आमा हुनुहुन्छ र उहाँसँग चाहिँ उहाँको भक्तहरू पनि आउनुभएको छ है। उहाँहरू सबैजनालाई स्वागत गरौँ है त। नमस्कार
नमस्ते।
माताजी, आरामै हुनुहुन्छ?
हजुर आरामै छौँ।
हजुर, हजुर पनि आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर
हजुर, एकदमै आरामै छु।
हजुर, हजुर चाहिँ कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम भन्नुहोस् पहिले।
मेरो नाम चाहिँ गीता हो। म चाहिँ यहाँ गोङ्गोपु गढस्थानबाट।
हजुर हजुर, अनि हजुर
हजुर नमस्कार, मेरो नाम गङ्गामाया लुङ्गेली मगर हो। म चाहिँ मनमाइजू हिलेटोलबाट।
हजुर हजुर, 2078 साल हैन फागुनको 1 गते रहेको छ र आज विशेष दिन रहेको छ मनकामना माताको हैन।
हजुर हजुर
अनि अघि हामीले अब पूजा पनि सम्पन्न गर्नुभएछ माताजीले हैन।
हजुर
अनि उहाँले चाहिँ यो तिनटा दियो थप्नु भएको रहेछ हैन।
हजुर।
यो दियो थप्नुको रहस्य चाहिँ के हो रहेछ हजुरले बताइदिनु पर्यो।
यो चाहिँ मनकामना माताले चाहिँ आजभन्दा 15 दिन अगाडि चाहिँ तिमीले दियो थप्नु र दियो चाहिँ मेरो 12वटा बनाइदिनु र मेरो दियो 12वटा बनाउनु र अझै देशमा धेरै राम्रो हुनेछ र कोरोना जस्तै अर्को भाइरस आएछ, तर कोरोनाले त मृत्यु नै बनाइदिन्छ भने अर्कोले त मृत्यु नगर्ला तर हात खुट्टाहरू कटकट खाने, ज्वरो आउने भयो, टाउको दुख्ने भयो, रिङ्गटो लाग्ने भयो, ओछ्यानमा एकदमै धेरै थकान भएर चाहिँ ओछ्यानबाट उठ्नै नसक्ने जस्ता यस्ता भएर चाहिँ मान्छेहरू घर घरमा चाहिँ घरै पछि बिरामी नभएको दिनै थिएन।
हजुर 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 हजुर
त्यस्तो समय आएको थियो 15 दिन 20 दिन एक महिना अगाडि भनौँ न आएको थियो।
हजुर।
र माताले मलाई 15 दिनपछि 15 दिन आजभन्दा 15 दिन अगाडि चाहिँ यस्तो यस्तो भइराखेको छ र तिमीले दियो थपेर 12वटा पुऱ्याउनु र यो पनि कम हुँदै जानेछ र रोकिनेछ भन्नुभयो। अनि निरन्तर अहिले चाहिँ दियो थपेका छौँ। आज चाहिँ दियो शक्तिशाली मनकामना माताको दियो चाहिँ आजदेखि चाहिँ 12वटा बढेको छ र पक्कै नै 12वटा दियो बाल्नलाई तपाईँको घरमा अखण्ड दीप एउटा बाल्नलाई कति कठिन होला। मेरो घरमा त मेरो अखण्ड दीप होइन, अखण्ड भन्दा नि अझै ठुलो दीप मनकामना माताको शक्तिशाली दियो यो दियो भनेर माताले राख्नु भएको छ। र माताको शक्तिशाली दियो सम्पूर्ण हाम्रो नेपालको हो र नेपालको इतिहासको अहिलेसम्मको ठुलो पूजा हुने भन्ने अनुमान छ र शक्तिशाली यो मनकामना माताको इतिहासकै ठुलो पूजा र अहिलेसम्मको ठुलो यस्तो शक्तिशाली दियो र पक्कै दियोले ऊर्जा कति
अनि हजुरले अब सुरुवातको दिनमै हैन लकडाउनको बीचमा हजुरले महामारीको गरेर चाहिँ महामारीको कारणले चाहिँ नेपाल सरकारले लकडाउनको बीचमा चाहिँ हजुरले जेठको 2 गते 78 सालमा हैन सुरुवातीमा हजुरले माको आदेश अनुसार चाहिँ शक्तिशाली दियो बाल्नु भएको थियो हैन।
हजुर हजुर हजुर। यो चाहिँ कस्तो थियो भने लकडाउनको समयमा चाहिँ पूजाका सामानहरूदेखि हरेक जुटाउन गाह्रो भयो, सटर सबै बन्द थियो। चिनेका पसलमा चाहिँ सामान लिइराखेका भाइहरूको भयो, दाईहरूको भयो, उहाँहरूलाई चाहिँ मैले नम्बर थियो मसँग, फोनहरू गरेँ। अनि त्यसपछि मलाई यस्तो यस्तो सामान चाहियो, मलाई मेरो चाहिँ यो दियो बालेपछि चाहिँ यस्तो भन्नुभएको छ माताले र मृत्यु रोकिने भन्नुभएको छ र कम हुँदै जाने भन्नुभएको छ। त्यही भएर चाहिँ मलाई सामान चाहियो भनेपछि चाहिँ कसैले घरमा पुऱ्याउन आउनुभयो भने कुनै सामान चाहिँ आफै गएर हेर्न पर्ने सामानहरू भए चाहिँ जस्तै दियो भयो, अरू चिजहरू चाहिँ आफै गएर हेरेर चाहिँ मैले ल्याएँ। र मलाई जुन दियो ठ्याक्कै हेर्ने साथै ठ्याक्कै चित्त बुझ्यो र माता प्रसन्न खुसी भएको त्यति बेला मैले त्यो सङ्केत पाएँ र माताले त्यही दियो रुचाएको दियो अहिले शक्तिशाली दियो मूल दियो भएर बलिराखेको छ। पक्कै नै त्यो दियोले धेरै ऊर्जा ल्याएको छ, देशमा धेरै राम्रो हुँदै गएको छ र भोलिका दिन अझै राम्रो होस्, धेरै राम्रो हुँदै जाओस्, बच्चाहरू स्कुल पढ्न पाउन् र घर घरमा मेरो पनि साना साना नानीहरू दुईजना छन्, दुईटा बच्चाहरू छन्। मैले सानो नानी 3 वर्षको भर्खर 3 पुरा भइन् र भर्खरै 3 वर्षको नानी छाडेर मैले यस्तो शक्तिशाली दियो बाल्नलाई 12 12वटा दियो पक्कै नै कठिन होला, हजुर आफै अनुमान लाउनुहोस्, निप्नु हुँदैन दियो, यति धेरै शक्तिशाली दियो।
हजुरले अब लकडाउनको बीचमा पनि हैन शक्तिशाली दियो जुन बाल्नुभयो हैन, हजुरले फेरि दियो थप्दै जानुभएको छ हैन।
हजुर हजुर यस्तो छ।
हजुरको अब यो दियो थप्दै जाने क्रममा त भार त तपाईँलाई भयो नि हैन र?
भार त एकदम ठुलो अहिले समयको भनौँ न, आफ्नो बच्चा बरु स्याहार्नलाई कठिन छैन मान्छेलाई होइन, तर धेरै कठिन छ, एकदमै धेरै खतरा हो आगो भनेको कुरो।
त्यही त, यो आगो जस्तो चिजमा त खेला चाहिँ गर्नु मिल्दैन नि त हैन माताजी?
तपाईँको कति डेन्जर छ हजुरले सुन्दै हजुरको मन जिरिङ्ग फुल्छ होला पक्कै नै। आगो भनेको कुरा सानोले कहाँ दन्द मचाइदिन्छ, कति ठुलो डेन्जर छ। र पक्कै नै माताको शक्तिशाली दियोले चाहिँ 12वटा दियो झन् थपिएको छ आजदेखि चाहिँ दियो थपेर, पहिला चाहिँ 9वटा बाल्दै आएको र अहिले थपेर 12वटा भइराखेको छ। र एकजना त दियो अगाडि नै उभिएर बस्न पर्ने र दियो हेरिराख्न पर्ने, 5-5 मिनटको फरकमा दियो हेरिरहनुपर्छ। हावाले निप्ला भन्ने डर हुन्छ, ढोकाहरू झ्यालहरू मान्छेले मिस्टेकले खोल्दैनन् भन्ने डर हुन्छ र त्यो खोल्दाखेरि मुटु ढुक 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 हुन्छ कि दियो निभाइदेलान्, तिनीहरूले गर्दा हावा आएर दियो के होला कि, मान्छे ओहोरदोहोर गर्दा नि मान्छेको छायाले निप्ला कि भन्ने डर हुन्छ, त्रास हुन्छ। एकदमै धेरै चिन्तित छु म, एकदमै धेरै पीडा बोकेर बस्नुपर्छ।
त्यही त हजुरलाई अब जसरी अब अखण्ड दियो बाल्दाखेरि होइन गाह्रो छ नि त होइन, निरन्तर रूपमा 24 घन्टा बाल्दाखेरि जति गाह्रो छ, तपाईँले त अहिले झन् यो दियो थप्दै जाँदै क्रममा होइन गर्दा चाहिँ अहिले यो फागुनको 1 गतेसम्ममा आइपुग्दाखेरि चाहिँ तपाईँले 12वटा दियो थप्नु भएको छ होइन।
हजुर हजुर
यो आगोसँग चाहिँ खेलाडी गर्ने चिज त हुँदैन नि त माताजी होइन र?
हजुर।
यो आगो त एकदम तपाईँको त अब यहाँ मैले आसनमा हेर्दाखेरि त होइन एकदमै दीप राम्रोसँग प्रज्वलन भइरहेको छ, तर मातृशक्ति भए पनि त कहिले काहीँ त होइन।
यस्तो छ, माताको शक्ति र अहिलेसम्म माताको कृपा एकदमै लागेको छ र मनकामना माताको यति धेरै शक्तिले चाहिँ दियो त निरन्तर बलेको छ। जति हजुरहरूलाई हेर्दा सहज हुन्छ, पक्कै नै म माध्यम बनेर खट्नेलाई सहज छैन। आसन म सरसफाइदेखि, पुसपासदेखि, पूजाका भाँडाहरूदेखि, दियोहरूदेखि, हरेकदेखि चाहिँ एकदम धेरै कठिन छ। हरेक फुलहरूकोदेखि हरेकको अभाव हुन्छ। तेल मेन तेल र तेल कपासहरूको अभाव हुँदाखेरि कटक्क खान्छ, मन दुख्छ। दियो भनेको आगो चिज कति रिस्क लिनुपर्छ। कहिले कहिले त धुपहरू बाल्दा पनि हातमा पोल्छ, यसरी काम गर्दै जाँदाखेरि दियोले नै पोल्छ, अरू फाल्टो दियोले पनि पोल्छ। के गर्ने त अब, यस्तै छ।
यो हजुरले त अनि हाम्रो नेपाल सरकारले होइन राज्य पक्षबाट हुनुपर्ने काम त हजुरले जिम्मा लिएर गरिराख्नु भएको छ नि होइन?
पक्कै नै मलाई चाहिँ के लाग्छ भने यो काम त राज्यले गर्नुपर्ने र राजा खलक परिवारले गर्नुपर्ने काम त यो एकदमै हो होइन। म जस्तो सामान्य व्यक्तिले गर्नुपर्ने काम त यो होइन। पक्कै नै मनकामना माता राज्यको जिउजिउमा गएर बास गरिदिनु भएको भए र राजा खलकको परिवारको जिउमा गएर मनकामना माता बस्नु भएको भए चाहिँ उहाँले नै आदेश दिनुहुन्थ्यो नि त। आजको दिनमा उहाँले आदेश दिनुहुन्थ्यो, उहाँले बाल्नुहुन्थ्यो होला। पक्कै उहाँहरूसँग त मलाई जस्तो आर्थिकको कम हुँदैन थियो, मैले जस्तो सहयोग उठाउन पर्दैन थियो, उहाँहरूको राम्रो परिवार हुनुहुन्थ्यो, पक्कै नै ऊर्जा मिल्थ्यो। र म सामान्य व्यक्तिलाई मैले सबैको घर घरमा हात थाप्न परेको छ, सबैसँग अहिले एक एक रुपियाँ भए नि सहयोग माग्न परेको छ। यो एकदमै धेरै पीडा लाग्दो छ र पक्कै नै राज्यले गर्ने काम चाहिँ यो एकदमै छ।
र हजुरले यो दियो बालिकन राज्य पक्षबाट केही साथ सपोर्ट छ हजुरलाई?
थाहा छैन भोलिका दिनमा के कसो छ र राज्यबाट भने मतलब राजा खलकको परिवारबाट कोही व्यक्ति त आउनु भएको छ र उहाँले केही नखोलाउनु भनेको भएर आज नखोलौँ र यो अहिले नखोलाउनुहोस् भनेको भएर चाहिँ म केही पनि खोलाउँदिनँ र यो विषयमा अहिले म तत्काल बोल्न चाहदिनँ।
हजुर? अनि नेपाल सरकारबाट हजुरलाई के कस्तो चाहिँ सहयोग प्राप्त गर्नुभएको छ अहिलेसम्म?
अहिले यसमा केही पनि छैन र अहिले समय मैले आसनबाट र मैले भाडा उठाएर र नेपाली सम्पूर्ण मनकामना माताको भक्तजन र सम्पूर्ण देश विदेशमा बसेका नेपालीहरूले सहयोग गर्नुभएको छ र उहाँले गरेका सहयोगले तेल थपिरहेको छु। पूजापाठलाई सकेसम्म अलिअलि भए पनि जोगाउनु पाए हुन्थ्यो। ठुलो यात्रा छ भन् त्रास हुन्छ, यत्रो बाजा छ, यत्रो मनकामना मन्दिर सजाउनु छ, केबुल कार छ, गेट छ, एक रुपियाँ सहयोग गरे पनि हुन्थ्यो जस्तो मनमा लागेको छ। मेरो दियो निभाउन नपाऊँ, यो सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूको दियो चाहिँ ननिभोस् र हजुरहरूले पक्कै नै साथ सपोर्ट दिएर चाहिँ शक्तिशाली दियोले धेरै ऊर्जा दिएको छ र यसै गरी सम्पूर्ण नेपालीहरू एकजुट भएर चाहिँ यो दियोलाई सपोर्ट दिनुपर्छ जस्तो लाग्छ। र
विश्वको लागि चाहिँ यो हजुरले दिव्य कार्य गरिराख्नु भएको छ होइन?
हजुर
हजुरले अब अहिलेसम्म 9 महिना 10 महिनाको हाराहारीमा आइपुग्दासम्म पनि राज्य नेपाल सरकारबाट चाहिँ हजुरलाई अहिलेसम्म केही सहयोग प्राप्त भएको छैन होइन?
महिनादेखि 10 मलाई यो विषयमा
अब आइन्दाको दिनबाट होइन यो भिडियो हेरेपछि चाहिँ होइन उहाँहरूले अवश्य पनि उहाँहरूको यो भिडियो चाहिँ हेरिकन चाहिँ होइन हजुरले नेपाल सरकारबाट चाहिँ के अपेक्षा गर्नुभएको छ?
हजुर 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 मलाई चाहिँ के लाग्छ भने नेपाल सरकारबाट चाहिँ जस्तै अब मनकामना मन्दिरको सजाउने काम भयो होइन, र बाजादेखि मलाई यात्रा जुन सम्पूर्ण भक्तजनहरूदेखि बाजागाजा सबै बोकेर जाँदाखेरि चाहिँ अलिकति सहज गरिदिनु भयो भने पक्कै नै सहज हुन्छ जस्तो लाग्छ। र भोलिका दिनमा यति नेपाल सरकारबाट चाहिँ र कानुन अनुसारको सरकारबाट चाहिँ सुविधा दिनुभयो भने पक्कै नै धेरै ठुलो राहत हुन्थ्यो जस्तो लाग्छ मलाई। र मनकामना मन्दिर धुमधामले राम्रोसँगले सिँगार दिनुभयो भने नि जे सक्नुहुन्छ उहाँको काम कानुन अनुसारको उहाँको नियम अनुसारको गरिदिनु भयो भने पक्कै सहज हुन्छ जस्तो लाग्छ। र यति धेरै यो शक्तिशाली मनकामना मन्दिरमा आशा छ कि भोलिका दिनमा यो भिडियो उहाँहरूबाट पुग्नेछ र यो मनकामना माताको शक्तिले उहाँलाई छाड्नुहुन्न र उहाँहरूको पक्कै उहाँहरू अहिले बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, कुन आफ्नो तनावमा हुनुहुन्छ। भोलिका दिनमा मनकामना माताको शक्तिले उहाँहरूको घर घरमा यो कुरा र यो दियो बलेको कुरा र दियोकै सपना उहाँले देखाउनुहुन्छ मनकामना माताले र त्यो ठाउँमा पुग्छ जस्तो मलाई एकदमै विश्वास छ।
आउनुहोस्, अब उहाँहरूलाई स्वागत गरौँ। हजुरले अब देश विदेशमा रहेका होइन नेपाली दाजुभाइ होइन र विदेशी नागरिकहरूलाई चाहिँ होइन अब हजुरले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
थोरै भन्नुहुन्थ्यो, सकाइदिनु भयो।
देश विदेश बस्नुहुने सबैजनालाई म यो भन्न चाहन्छु कि मनोकामना माताको शक्ति दियो छ, दियोको लागि सबैले धेरै थोरै सहयोग गरिदिनु होला होइन। आफूले जति सक्छ। अब माताजीले यति नै भन्नुहुन्न, उहाँले केही त हुनुहुन्न। हजुरले तेलको लागि अथवा कपडाहरू हरेकको लागि चिजलाई यसो हेल्प गरिदिनु होला टाढै भए पनि। यो चाहिँ शक्तिपीठ हुनुहुन्छ, मलाई पनि अचम्म लाग्छ दियोमा तेल बलिरहेछ होइन, यो कसरी गर्यो होला भन्छु हामीलाई।
हजुर हजुर
मलाई चाहिँ सपना जस्तै लाग्छ, किन यहाँ आउँदाखेरि मलाई आनन्द लाग्छ, किन एउटा विश्वास हो।
हजुर हजुर
यो दियो बालिकन संसारमा नयाँ कोरोना अरू ठाउँमा होला होइन, अहिले हाम्रो नेपालमा एकदम मृत्यु कम भइरहेछ।
हजुर
त्यस कारणले गर्दाखेरि शक्ति यो मनोकामना मन शक्ति दियो यो मनोकामनाको लागि चाहिँ एकदम सहयोग गरिदिनु होला। यहाँ त अहिले नेपालमा कस्तो हुन्छ, नेपालमा एकदम धेरै विकसित छ, किनकि राज्यले नै हेर्दैन नि त, त्यस कारणले गर्दा गाह्रो छ। यहाँ त अब कुकुर बिरालो मरे झैँ हुन्छ। त्यस कारणले गर्दाखेरि सबैले बुझिनु कि अब यो मनोकामना शक्ति दियोको लागि चाहिँ सबैले सहयोग आफ्नो आफ्नो एक एक प्रत्येक घरबाट एक एक प्याकेट अथवा तेल भए पनि जे भए पनि अब पैसा आफूले कति सक्नुहुन्छ उहाँले सहयोग गर्नु सक्नुहुन्छ।
हजुर।
यो भिडियो हेरेर सम्पूर्णलाई यही सन्देश दिन चाहन्छु र यो कोरोना भाइरस कम हुँदै गएछ र शक्ति दियो माताको लागि एकचोटि आएर यहाँ आएर बुझिदिनु होला, हरेक कुरा थाहा हुन्छ उहाँहरूलाई। मैले त बुझेको छु, यहाँ आएर हरेक कुराहरू राम्रो पनि भइरहेछ। मलाई विश्वास छ आगामी दिनहरूमा अब यो कोरोना भाइरस सबै देशमा अब कम हुँदै गएछ, मृत्यु कम हुने र देशमा चाँडै शान्ति आओस् भन्ने भन्न चाहन्छु।
त्यही त, अब उहाँ माताजीले त होइन आफ्नो चाहिँ होइन आफ्नो चाहिँ अब रिक्स लिएर होइन आगो जस्तो चिज रिक्स लिएर उहाँले चाहिँ अब दियो निरन्तर रूपमा बालिराख्नु भएको छ होइन। अब यो त राज्य पक्षले पनि अब नेपाल सरकारले पनि त हेर्नुपर्ने ठाउँमा चाहिँ उहाँ आफैले स्वयंले गरिराख्नु भएको छ र देश विदेशमा रहेका नेपाली दाजुभाइहरूले चाहिँ आफ्नो घाँस बाँस काटेर चाहिँ होइन उहाँहरूले शक्तिशाली दियो माको लागि चाहिँ निरन्तर रूपमा सहयोग गरिराख्नु भएको छ होइन। अब हजुरले नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर, नेपाल सरकारलाई के भन्न चाहन्छु भने जे भए पनि आफ्नो देशमा यस्तो महासङ्कटकाल यस्तो आइरहेछ, यस्तो बेला अलिक कम होस्, उहाँहरूले हेरिदिनु पर्नेछ जसरी नै। किनकि आफ्नो देशमा यस्तो आएको बेलाले आफ्नो घर माताजीले आफ्नो यो शक्ति मनोकामना एउटा दियोको लागि आफ्नो घर बन्दगीमा राखेर पनि यस्तो दियो बाल्नु भएको छ। दियोको लागि तेलहरू चाहियो अनि यो कपासहरूको लागि यति गर्नु भएको छ उहाँले रात दिन नसुती नसुतिकन। र राज्यले के गर्नु भने उहाँले चाहिँ जे धेरै जे भए पनि यो मनोकामनाको लागि मन्दिर यो पूजाको लागि उहाँहरूले चाहिँ सहयोग गर्दै राम्रो हुन्थ्यो यो भिडियो हेरेर।
हजुर
किनकि बुझ्नुपर्छ सबैले, जब मान्छेले परिसकेपछि होइन कि पहिला पर्नुभन्दा अगाडि मृत्यु हुनुभन्दा अगाडि नै मान्छेले होइन बिरामीलाई जे सहयोग गर्यो भने राम्रो हुन्छ, सबै धर्मको लागि हो, धर्म पनि हुने र देशमा शान्ति पनि हुने,
हजुर
मलाई त्यस्तो लाग्छ। अब सरकारले चाहिँ हेर्दै हुन्थ्यो, किनकि अब संसारमा सबैभन्दा विश्वमा अहिले कोरोना भाइरस एकदम कम भएको, एकदम शक्तिपीठ यो मनोकामनामा त मलाई विश्वास लाग्छ आत्मादेखि नै।
हजुर
त्यस कारणले गर्दा सबैजनाले एकचोटि आएर यसो दर्शन गरिदिनु होला र हेल्प गरिदिनु होला माताजीलाई।
हजुर
किनकि अब मन्दिर पूजाको लागि सरकारले चाहिँ विशेष सहयोग गर्दै हुने, यो गाडी पानी गाडीहरूको व्यवस्था, पानीहरू अब त्यो मन्दिरमा सजावट हुन्छ, त्यो सम्पूर्णको लागि विशेष गरी राजपट्टिबाट।
हजुर हजुर हस्, हजुर, धन्यवाद।
नमस्कार।
नमस्ते हजुर। अब मनकामना माको शक्तिशाली दियो बालिकन होइन देशमा एकदमै शान्ति छाएको छ र अहिले सबै मठ मन्दिरहरूदेखि स्कुलहरू विद्यालय पनि खोलिसकेको छ होइन। अब हजुरले चाहिँ यो शक्तिशाली दियो बालिकन के कस्तो छ यो जानकारी गराउनुहोस्।
नमस्कार। मलाई चाहिँ जहाँसम्म लाग्छ यो शक्तिपीठ दियो बालिकन एकदम देशभर शान्ति नै आएको छ जस्तो लाग्छ हैन।
हजुर,
अब त्यस्तो लाग्छ। अब त्यही हो, देश विदेश बस्नुभएको दिदी दाजुभाइ दिदीबहिनी तथा बुवा आमा सबैजनाले 1 रुपियाँ 2 रुपियाँ भए पनि सहयोग गरिदिनु होला। यो शक्तिपीठ दियोको लागि तेलको अभाव बढिरहेको छ र आज फागुन 1 गतेदेखि फेरि पनि दियो थपिँदै गइरहेको छ। अब माले कहिलेसम्म थपाउनुहुन्छ त्यसको लागि सहयोग गरिदिनु होला।
धन्यवाद।